नमस्कार सम्पूर्णमा, आज वैकुण्ठ चतुर्दशीको दिन हरिहर भगवानको पूजा गर्नको लागि म रेडी हुँदैछु। नुहाइ धुवाइ गरेर अलि चटक्क परेर पनि पूजा गर्नु पर्यो नि त हैन। अनि त्यस पछाडि म आज रातो वस्त्र लगाएर कपाल सपाल कोरेर फुल टिप्न लागे। फुल चाहिँ आफ्नै बगानको, अलिअलि हिन्दी आइहाल्छ कि, आसाममा जन्मेको नि त, हिन्दी त आउनु परिहाल्यो, अनि हुर्केको पनि त्यहीँ हो। अनि त्यस पछाडि आफ्नै बारीको आफ्नै बगैँचाको फुल, सकेसम्म हामी छोरी मान्छेले आफ्नै बगैँचामा फुल रोप्नु रे, आफ्नै बगैँचाको फुल टिपेर पूजा गर्नु रे। छोरी मान्छेले फुल रोपेको असाध्यै लक्षण पनि हुन्छ रे घरमा हैन, लक्ष्मीको बास पनि हुन्छ रे। यो चाहिँ कोपिला भएकोबाट टिप्न मन लागेन। यो चाहिँ कस्तो मजाले पहिला कति फुलेको थियो, अहिले झन् यो झरीपछि एक दुईवटा बाँकी रहेछ है। देवीलाई एकदमै देवीको फेभरेट फुल पनि हो यो। कस्तो झट्टै नाम भन्न नि आएन। यो चाहिँ हामीले श्री स्वस्थानी फुल भन्छौँ क्या। श्री स्वस्थानीको बेलामा झटरम्म लटरम्म फुल्छ नि त। अनि त्यसपछि मैले अलरेडी नै सबै कुराहरू नुहाइधुवाइ गरेर रेडी पारेको थिएँ। त्यसपछि भिडियो बनाउनु त पऱ्यो नि त, अब एक हातले पूजा गऱ्यो भने तपाईँले एउटा हातले पूजा गर्नुभएको भन्नुहुन्छ। अनि त्यही भएर अनि बाबु स्कुलबाट आइन्जेलसम्म कुरेर बसिरहेको थिएँ। बाबु बिहान क्लास जान्छ, त्यसपछि 9 बजे आउँछ के। अनि त्यसपछि बल्ल मैले पूजा गर्दैछु। म बिहानै पनि भ्याउँदिनँ, बिहानै क्लास जानुपर्छ। त्यसपछि आएर बल्ल नुहाइधुवाइ गरेर पकाएर अनि खाना दिएर बल्ल मैले पूजा गर्ने हो कि, जहिले नि पूजा नगरिन्जेलसम्म चित्तै बुझ्दैन है। अनि त्यसपछि मूलबत्ती बालेँ, त्यसपछि यसरी जल 3 चोटि घुमाइदिएँ, सबैतिर जल अर्पण गरेँ। आज विशेष गरेर हरिहर भगवानको पूजा अर्चना गर्ने दिन सबैलाई थाहा छँदैछ। अनि हरि भगवान भनेको चाहिँ हाम्रो नारायण भगवान र हर भगवान भनेको चाहिँ हाम्रो हर हर महादेव भोलेनाथ। हामी हिन्दूहरूको एकदमै देवाधिदेव महादेव हर हर महादेव भोलेनाथ। हामीले भोलेनाथलाई आज विशेष पूजा गर्ने दिन। र विशेष पनि कस्तो विशेष भन्दा भोलेनाथलाई चाहिँ तपाईँको आज फुलमा हामीले तपाईँको तुलसीको पत्र चढाउने र हर उयो नारायण भगवानलाई चाहिँ आज बेलपत्र चढाउने। बेलपत्र फुल एक आपसमा साटासाट गरेर चढाउँदाखेरि दुवै भगवान चाहिँ असाध्यै खुसी हुने रे के। वैकुण्ठ चतुर्दशी हो नि त आज। अनि त्यसपछि मैले बिहानै क्लासमा जाँदाखेरि बेलपत्र किनेर ल्याएको थिएँ। अरू फुलहरू त म देखिहाल्नुभयो, मैले घरमै म्यानेज गरेँ। त्यसपछि उहाँ शालिग्रामलाई नुहाइदिँदैछु। अनि त्यसपछि म अब एकदमै साधारण हिसाबले आफूसँग भएको आफूले जुटाएको सामानले मैले पूजा गर्छु। त्यसपछि भगवान्लाई क्षमा याचना गर्दै मैले आज हजुरलाई टिपेँ है भनेर 5वटा अनि तुलसी पत्र पनि टिपेँ शिवजीलाई चढाउन भनेर। त्यस पछाडि म पूजा गर्न लाग्दैछु। मूलबत्ती बालेर छोडेको थिएँ। त्यसपछि मैले अब पूर्व पश्चिम उत्तर दक्षिण गरेर चारै दिशामा माटोको पालामा बत्ती बालिदिएँ। अनि अलिअलि त्यहाँ हावाले पनि कस्तो दुःख दिन्छ कि, त्यही भएर ठुलो गाडीलाई पनि त्यहाँनिर साइडमा पनि राखेको थिएँ। अनि चार कुनामा बत्ती बालेँ। त्यसपछि दियो कलशमा फुलहरू पनि अर्पण गरेँ। त्यस पछाडि अब म भोलेनाथलाई हर हर महादेव शम्भो, हर हर दुःख हर कष्ट हर रोग हर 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 महादेव शम्भो, शिव पार्वतीको मूर्तिमा पनि जल अर्पण गर्दैछु। त्यसपछि शालिग्रामलाई पनि यसरी जल अर्पण गर्दैछु। मैले शालिग्राम चाहिँ उहाँ देवघाट धाम जाँदाखेरि लिएर आएको। शालिग्राम चाहिँ जहिले पनि तुलसीको मठमै राख्नु भन्छ। त्यसपछि म भोलेनाथलाई पूजा गर्न थालेँ। अस्ति अस्ति एकादशी थियो। एकादशीको दिनमा चाहिँ यसरी अक्षता, सेतो अक्षताले पूजा गर्न पाइएको थिएन। आज चाहिँ सेतो अक्षता, अनि त्यसपछि तपाईँलाई जौ तिल, त्यसपछि पहेँलो केसरी अनि त्यहाँ गरेर म पूजा अर्पण गर्दैछु। हजुरहरूले त बिहानै गरिसक्नुभयो होला है, जसले जतिखेर, तर यति बेला गर्ने भन्ने हुँदैन, जतिखेर भ्याइन्छ एकदमै मनले अर्पण गर्ने हो। मैले यहाँ अघि टिपेर राखेको तुलसी पत्र पनि अर्पण गर्दैछु। आज चाहिँ मैले पूजा बाहिर गरेको है, तुलसी शालिग्राम बाहिरै भएको भएर अनि फेरि शिवजीलाई पनि मैले बाहिरै नै ल्याएर बाहिरै पूजा गर्दैछु। अनि एकैचोटि कहाँ सम्झिन्छु र पालै सिरियल बाई सम्झिँदै सम्झिन्न है, जस्तो सम्झेको छु। अनि फेरि त्यसरी नै गर्ने हो। अनि त्यसपछि अब के के सम्झिन्छु, अब त्यो पहेँलो केसरी चढाउँदैछु। त्यसपछि मैले हातमा बेलपत्र लिइसकेँ। अब म यो बेलपत्र पनि चढाउँछु। बेलपत्र पनि चढाउनै पर्यो नि त आज होइन। अनि बेलपत्र अब आयो, मैले बेलपत्र पनि चढाएँ, तुलसी पत्र पनि चढाएँ। अनि अब धेरै लिएर आएको थिएँ, तर यस्तो तिनवटा पात भएको चाहिँ छवटा मात्रै परेछ कि मेरोमा। अनि त्यसपछि तिनवटा चाहिँ भोलेनाथलाई, अनि तिनवटा चाहिँ शालिग्रामलाई, नारायण भगवान्लाई बेलपत्र अर्पण गर्दैछु। हजुरहरूले त गरिसक्नुभयो होला बिहानै, मेरो त ढिलो भयो। म त ढिलो भए पनि नगरिकन बस्न नसक्ने भएको भएर मनले मान्दैन। यो मन खै कस्तो कस्तो बनाइदिनु भयो भगवान्ले, भगवान्प्रति नै अर्पण छ मेरो मन है। अनि त्यस पछाडि यो फुल अघिदेखि मैले नामै सम्झिन सकिरहेको छैन, कति त्यो लभ साइनमा मैले कति फुलाएँ फुल है, कति बनाएँ, अहिले फेरि मैले मनमा झट्ट नामै आएन। त्यसपछि सबैतिर चार कुनामा बालेको बत्तीहरूमा पनि फुलहरू सेतो, पहेँलो, निलो, रातो आफूसँग भएका सप्तरङ्गी नौरङ्गी कति कति थिए त्यो फुलहरू अर्पण गर्दैछु। त्यसपछि बिचबिचमा प्रणाम पनि गर्दैछु। त्यसपछि अब खासमा त त्यो ठिक्क पारेर राखेको आरती बाल्नुपर्ने हो नि त, अनि कहाँ भन्ने बित्तिकै झट्ट याद आउँछ त नि। फेरि धुप लिएर बसेँ। अनि त्यसपछि फेरि ओहो भनेर फेरि सम्झेँ, पहिला धुपभन्दा पहिला आरती गर्ने हो। अनि त्यसपछि अझै आरती गर्नुभन्दा पनि पहिला हेर्नु न, अब सूर्यनारायणको अगाडि उभिरहेको छु। सूर्यनारायण हाम्रो उप्रेतीहरूको कुल देवता पनि हुनुहुन्छ। अनि सूर्यनारायणलाई मैले तपाईँको जल अर्पण गरेँ। त्यस पछाडि चाहिँ म सूर्यनारायणलाई यस आँखी झ्यालबाट यसरी हेर्नु भन्छ है, आँखा त गयो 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 मेरो आँखा त, ओ my God, आँखा त कस्तो भयो कि झलक्क बलिसक्नु भएको थियो नि त सूर्यनारायण। अनि त्यसपछि माछाहरू मुद्रा के के मुद्रा भन्छ, अनि त्यो गाईको थुनको मुद्रा भन्छ, माछा मुद्रा भन्छ, त्यो देखाइदिनु भन्छ सूर्यनारायणलाई, त्यो देखाइदिएँ। अनि त्यसपछि फेरि अनि ओहो पहिला त फेरि आरती भनेर अनि आरती अर्पण गर्दैछु। अनि आज चाहिँ मैले आरती एउटा मात्रै के अरे दीप अर्पण गरेर, दीप ज्वलन गरेर, प्रज्वलन गरेर आरती अर्पण गर्दैछु। अनि त्यसपछि ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे, प्रभुका चरण उपासक हरिका चरण उपासक, कति कति पार तरे ओम जय जगदीश हरे भनेर अनि चारैतिर घुमेर पूर्व पश्चिम उत्तर दक्षिण घुमेर घन्टी बजाउँदै, अब मलाई शङ्ख बजाउन आउँदैन, एकदमै रहर छ। अनि त्यसपछि यो दीप भगवान्लाई देखाइदिएँ। अनि त्यसपछि आफूले पनि आफ्नो आँखामा सेकेर अनि राखिदिएँ। अनि अब आयो धुप र बाटेको धुप र काटी धुप बालेर। अनि मैले काटी धुप चाहिँ मैले घरभित्र चाहिँ बाल्दिनँ, खै आजकल नबाल्नु भन्दो रहेछ नि, केही होला त्यसको साइन्टिफिक रिजन, कुनै पनि कुराको रिजन हुन्छ। अनि त्यसपछि बाहिर चाहिँ सुगन्धको लागि भनेर पनि अनि मैले यसरी ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीशा शिव जय गिरिजाधीशा जय जय करुणा सागर पशुपति जगदीशा ओम हर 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 महादेव भन्दै धुप पनि बालिदिएँ। यसरी यसरी मेरो पूजा अब लगभग लगभग सकिन लाग्यो। आज बेलुका फेरि गुहेश्वरी माताको आरती छ। हरेक बुधबार गुहेश्वरी मातामा को मन्दिरको प्राङ्गणमा सन्ध्याकालीन आरती हुन्छ। माताको आरती हेर्न आउन नबिर्सनुहोला। अनि त्यसपछि फेरि अब कुन पहिला कुन पछि थाहा पाउँदिनँ। त्यसपछि यसरी तुलसी पत्रबाट मैले यसरी जल अर्पण गर्दै आफूले पनि सेवन जल पनि प्रसादको रूपमा सेवन गर्दै तन मन वचन शुद्ध होस् भनेर चाहिँ जल लिएँ। त्यसपछि मैले क्षमा याचना गरेँ। मैले जे जानेछु हे भगवान्, मैले जसरी जाने जे जाने शुद्ध मन अर्पण गरेँ। मलाई यदि यति पूजा गर्दाखेरि कुनै अगाडि कुनै पछाडि कुनै भयो होला कुनै भएन होला भनेर क्षमा याचना पनि गरेँ। त्यसपछि आज मङ्गलबार अनि हनुमान चालिसा त पढ्नै पर्यो, सबैले पढ्नुहुन्छ होला है। अनि त्यसपछि मैले घरमा आएर हनुमान चालिसा चाहिँ म जहिले घरभित्रै पूजा गर्छु, हनुमान चालिसा पढेँ यसरी नै।